जय शम्भु। टेक्निकल एनालाइसिस कोर्स सिरिजको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। अघिल्लो भिडियोमा हामीले क्यान्डलस्टिक प्याटर्नको बारेमा सुरु गरेको थियौँ र न्युट्रल क्यान्डलस्टिक प्याटर्नहरूको बारेमा कुरा गरेको थियौँ। आजको भिडियोमा हामी बुलिस र बेरिस क्यान्डलस्टिक प्याटर्नहरूको बारेमा कुरा गर्नेछौँ। यो भिडियो सिरिज बनाउनको लागि चाहिँ मैले आफैले लेखेको किताब सेयर बजारको गुरु मन्त्र भन्ने प्रयोग गरेको छु। यदि तपाईहरू पनि त्यो किताब प्राप्त गर्न चाहनुहुन्छ भने मलाई वाट्सएपमा म्यासेज गर्नुहोला। वाट्सएप नम्बर चाहिँ भिडियोको डिस्क्रिप्सनमा रहेको छ। यदि तपाईहरू टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिस बेसिकदेखि एडभान्ससम्मको क्लास लिन चाहनुहुन्छ भने पनि मलाई म्यासेज गर्न सक्नुहुनेछ। मेरो मोबाइल नम्बर चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा रहेको छ, वाट्सएपमा म्यासेज गर्नुहोला। आजको भिडियोको सुरुमा हामी बुलिस क्यान्डलस्टिक प्याटर्नहरूको बारेमा कुरा गर्नेछौँ अनि त्यसपछि बेरिस क्यान्डलस्टिक प्याटर्नको बारेमा कुरा गर्नेछौँ। बुलिस क्यान्डलस्टिक प्याटर्नहरूमध्ये सबभन्दा पहिलो प्याटर्न छ ह्यामर। तपाईहरूले यहाँ पिक्चर देख्न सक्नुहुन्छ। ह्यामर क्यान्डलस्टिक प्याटर्न चाहिँ मूल्य घट्दै आएर तल बनेको हुनुपर्छ र ह्यामर भ्यालिड हुनको लागि चाहिँ ह्यामरको हाईभन्दा माथि त्यसको नेक्स्ट क्यान्डलले क्लोजिङ गरेको हुनुपर्यो। र ह्यामरको विशेषता भनेको पहिलो त मूल्य घट्दै आउँदा बटममा अथवा सपोर्टको एरियामा बन्छ र ह्यामरको चाहिँ जति बढी छ त्योभन्दा दुगुना अथवा त्योभन्दा लामो तलको स्याडो हुनुपर्यो। ज्यादातर ह्यामरमा माथिको स्याडो हुँदैन अथवा हुन्छ भने पनि थोरै मात्र हुनुपर्छ। र यो ह्यामर क्यान्डलको कलर चाहिँ रातो र हरियो जस्तो भए पनि हुन्छ, हरियो भए पनि अझै ज्यादा राम्रो मानिन्छ। र यो चाहिँ मार्केट घट्दै आउँदा बन्छ र अर्को ट्रेडिङ डेमा यसको यसरी हाई ब्रेक गरेर माथितिर कट्यो भने यो भ्यालिड हुन्छ र हामीले चाहिँ यसको लोभन्दा तल स्टप लस राख्छौँ, ह्यामरको यो हाईभन्दा माथि इन्ट्री गर्छौँ, यो लोभन्दा तल स्टप लस राख्छौँ र जति हाम्रो स्टप लस हुन्छ त्यसको दुई गुणा बढी टार्गेट राख्न सकिन्छ। त्यसै गरी अर्को प्याटर्न छ इन्भर्टेड ह्यामर। यो चाहिँ ठ्याक्कै ह्यामरको उल्टो जस्तो प्याटर्न हो। यो पनि मूल्य घट्दै आउँदा तल बन्नु पर्यो। यसरी चार्टको बिचमा यसरी चार्ट घट्दै आएको छ, यो बिचमा बनेको प्याटर्नहरू चाहिँ त्यति भ्यालिड हुँदैन। यस्तोमा इन्भर्टेड ह्यामर बन्यो भने यो त्यति भ्यालिड हुँदैन। तर यसरी घट्दै आएर तल आएर चाहिँ तल भन्नाले बटमतिर अथवा सपोर्टको लोतिर आएर इन्भर्टेड ह्यामर बन्यो भने यसले चाहिँ लगानीकर्ताहरूले मूल्य बढाएर पनि किन्न तयार छन् भन्ने देखाउँछ यो माथिको स्याडोले। र अर्को ट्रेडिङ डेमा यो माथिको स्याडो कटेर गयो भने यो बढेर जाने कन्फर्म हुन्छ र तपाईँहरूले यो स्याडोभन्दा माथि क्लोजिङ भएपछि यतातिर इन्ट्री लिन सक्नुहुन्छ। यो इन्भर्टेड ह्यामरको लोभन्दा तल स्टप लस हुन्छ र जति स्टप लस हुन्छ त्यसको दुई गुणा टार्गेट राखेर सेम तरिकाले हामीले ट्रेड गर्न सक्छौँ। तपाईहरूले के बुझ्नु पर्यो भने यो सबै बुलिस प्याटर्नहरू चाहिँ मार्केट करेक्सन हुँदै आउँदा तल सपोर्टको रेन्जमा अथवा लोमा बटममा बन्ने प्याटर्नहरू हो र तपाईँले यो प्याटर्नको चाहिँ हाई ब्रेक गरिसकेपछि मात्र यो बन्यो भनेर कन्फर्मेसन हुन्छ। त्यसै गरी ड्र्यागन फ्लाई डोजी, यो डोजी प्याटर्न पनि तपाईँको चार्टको बिचतिर होइन, जस्तै मार्केट चाहिँ यता 1800मा सपोर्ट छ, 2200मा रेजिस्टेन्स छ। अब यो चाहिँ 2000तिर यस्तो डोजी बन्छ भने यो चाहिँ तपाईँको इन्डिसन प्याटर्न हुन्छ, जुनसुकै डोजी बने पनि। तर मार्केटमा लोमा अथवा सपोर्टको नजिकै अथवा राउन्ड नम्बरको नजिकतिर चाहिँ प्याटर्न बन्यो भने यसले चाहिँ रिभर्सलको सङ्केत गर्छ। ड्र्यागन फ्लाई डोजी एउटा बुलिस क्यान्डलस्टिक हो। ड्र्यागन फ्लाई डोजीमा चाहिँ ओपनिङ र क्लोजिङ बराबर हुन्छ र तलको स्याडो लामो हुन्छ, मास्तिरको स्याडो यसमा हुँदैन। र अर्को दिन चाहिँ यो डोजीभन्दा माथि क्लोजिङ दियो भने यो प्याटर्न भ्यालिड हुन्छ र यसको लोभन्दा तल स्टप लस राखेर र जति स्टप लस हुन्छ त्यसको दुई गुणा बढी टार्गेट राखेर हामीले ट्रेड गर्न सक्छौँ ड्र्यागन फ्लाई डोजीमा पनि। बुलिस इन्गल्फिङ प्याटर्न पनि चार्ट यसरी घट्दै आउँदा सपोर्टमा अथवा लोमा बन्ने प्याटर्न हो। यसमा चाहिँ दुईटा क्यान्डलस्टिकले यो प्याटर्न बन्छ। पहिलो क्यान्डल चाहिँ रातो क्यान्डल हुन्छ भने दोस्रो क्यान्डल त्यो रातो क्यान्डललाई पुरै ओगट्ने गरी ग्रिन क्यान्डल बन्छ र तेस्रो क्यान्डल चाहिँ यदि ग्रिन क्यान्डलको हाईलाई ब्रेक गरेर गयो भने यो क्यान्डलस्टिक प्याटर्न भ्यालिड हुन्छ। यसमा पनि हामीले पहिलो ग्रिन क्यान्डलको लोभन्दा तल स्टप लस राख्ने र जति स्टप लस हुन्छ त्यसको दुई गुणा टार्गेट राखेर ट्रेड गर्न सकिन्छ। अर्को बुलिस क्यान्डलस्टिक प्याटर्न छ पेसिङ लाइन। यो पेसिङ लाइन प्याटर्न चाहिँ मार्केट घट्दै आउँदा सपोर्टको एरियामा अथवा बटमतिर एउटा रेड क्यान्डल बनेपछि भोलिपल्टै ग्रिन क्यान्डल बन्छ र त्यो ग्रिन क्यान्डल चाहिँ रेड क्यान्डलको 50% भन्दा माथिल्लो भागमा गएर क्लोजिङ हुन्छ भने पेसिङ लाइन प्याटर्न बनेको मानिन्छ। यसमा पनि अघिल्लो रेड क्यान्डलको हाई ब्रेक गरेपछि हामीले इन्ट्री गर्न सक्छौँ, यो प्याटर्न कन्फर्म हुन्छ र तपाईँको दुईटै क्यान्डलको लोभन्दा तल स्टप लस राखिन्छ, जति स्टप लस हुन्छ त्यसको दुई गुणा टार्गेट राखेर यसमा पनि ट्रेड गर्न सकिन्छ। अर्को भनेको मर्निङ स्टार प्याटर्न हो। मर्निङ स्टार र मर्निङ डोजी स्टार यो चाहिँ उस्तै टाइपको प्याटर्न हो। दुईटै प्याटर्न तिनवटा क्यान्डलस्टिकले बन्छ।
मार्केट घट्दै आउँदा एउटा रातो क्यान्डल ठुलो बन्छ र बिचमा चाहिँ एउटा स्प्रिङ टप टाइपको अथवा डोजी टाइपको क्यान्डलस्टिक प्याटर्न बन्छ र भोलिपल्टै अर्को ग्रिन क्यान्डल बनेर रातो क्यान्डलको पनि धेरै जस्तो भाग कभर गर्छ भने मर्निङ स्टार प्याटर्न बनेको मानिन्छ। यसमा चाहिँ हामीले तिनटै क्यान्डलको लोभन्दा अलिकति तल स्टप लस राख्छौँ र त्यो तिनटै क्यान्डलको हाई ब्रेक गरेर गएपछि इन्ट्री गर्छौँ र जति स्टप लस हुन्छ त्यसको 2 गुणा अथवा त्योभन्दा बढी टार्गेट राखेर यसमा पनि ट्रेड गर्न सकिन्छ। यो दुईटै प्याटर्न पनि मार्केट घट्दै आउँदा बटममा अथवा सपोर्टको एरियामा बन्नु पर्यो। अर्को बुलिस प्याटर्न हो थ्री वाइट सोल्जर। लगातार तिनवटा ग्रिन क्यान्डल बन्नु पर्यो र त्यो तिनवटा ग्रिन क्यान्डल चाहिँ एउटा क्यान्डलले अर्को क्यान्डलको बडीको धेरै भागलाई कभर गरेको हुनु हुँदैन। उदाहरणको लागि त्यो ग्रिन क्यान्डल चाहिँ चित्रमा नबनेको जस्तो बनेर यस्तो टाइपले बन्यो, यसरी ग्रिन क्यान्डल तिनवटा बन्छ भने अब त्यो चाहिँ थ्री वाइट सोल्जर हुँदैन। त्यो चाहिँ तपाईँको धेरै जस्तो अघिल्लो क्यान्डलको भागलाई कभर नगरिकन बन्नु पर्यो र एउटा चाहिँ स्पष्ट ट्रेन्ड देखाउँछ। यसरी थ्री वाइट सोल्जर प्याटर्न बनेपछि एउटा रेड क्यान्डल बन्ने सम्भावना भयो भने त्यसपछि मार्केट फेरि अलिकति एउटा रेड क्यान्डल बने पनि अलिकति करेक्सन गरेर एक दिन अथवा डेढ दिन करेक्सन गरेर मार्केट फेरि माथि जाने सम्भावना हुन्छ। यस्तो प्याटर्नमा चाहिँ तपाईँले ट्रेड लिनको लागि चाहिँ अलि ढिलो भइसकेको हुन्छ, तर तपाईँले ट्रेन्ड कन्टिन्यू हुन्छ अथवा यो ट्रेन्ड माथिै जान्छ भन्ने कन्फर्मेसनको रूपमा बुझ्न सक्नुहुन्छ। बुलिस क्यान्डलस्टिक प्याटर्न पछि यहाँ केही बेरिस क्यान्डलस्टिक प्याटर्नहरू दिएको छ। बेरिस क्यान्डलस्टिक प्याटर्नहरू चाहिँ मार्केट बढ्दै जाँदा रजिस्टेन्समा अथवा हाईमा गएर बन्ने गर्छ र यस्तो प्याटर्नले चाहिँ माथिको प्राइस रिजेक्सन भएको भनेर देखाउँछ र यो प्याटर्न बनेको भोलिपल्ट यसको लो ब्रेक भयो भने तपाईहरूले इन्ट्री गर्न सक्नुहुन्छ। इन्ट्री गर्ने भन्नाले बेच्ने भनेको, अब खासमा इन्ट्री भनेको चाहिँ के हो भने बेरिस क्यान्डलस्टिक प्याटर्न बनेर त्यो कन्फर्म भएपछि हामीले सेल गर्न सक्छौँ, सर्ट सेल गर्न सक्छौँ भन्ने। नेपालको मार्केटमा चाहिँ सर्ट सेलिङ अप्सनहरू छैन, त्यो भएर हामीले यदि बेरिस क्यान्डलस्टिक प्याटर्न भ्यालिड भएपछि प्रोफिट बुक गर्ने भनेर बुझ्न सक्छौँ, होइन भने चाहिँ यस्तोमा सर्ट सेल गरेर पनि पैसा कमाउने अपर्च्युनिटीहरू हुन्छ इन्टरनेसनल मार्केटमा। त्यो भएर यसमा चाहिँ अब हामीले नेपालमा चाहिँ यहाँनिर सेल गरेर अब यसको 2 गुणा टार्गेट राखेर अनि तल प्रोफिट बुक गर्ने भन्ने यस्तो सिनारियो हुँदैन। त्यो भएर हामीले तल किनेको सेयर छ भने प्रोफिट बुक गर्ने अप्सनको रूपमा लिन सक्छौँ, होइन भने बेरिस क्यान्डलस्टिक प्याटर्न चाहिँ नर्मल्ली प्रोफिट बुक गर्नको लागि होइन कि सेल गर्नको लागि सिग्नल हो इन्टरनेसनल मार्केटको गर्नुपर्दा। र कहिलेकाहीँ तपाईँको यसरी मार्केट बढ्दै बढ्दै बेरिस प्याटर्न बन्छ अनि त्यसपछि तपाईँको फेरि एक दिन अथवा 2 दिन घटेर कन्टिन्यू पनि हुनसक्छ। त्यो भएर यो चाहिँ प्रोफिट बुक गर्ने भन्दा पनि सेल सिग्नलको लागि हो, किनभने सेल गऱ्यो भने हाम्रो स्टप लस हिट हुन्छ होइन, स्टप लस हिट भयो भने त हामीलाई धेरै लस हुँदैन, तर हामीले बढेर जाने सेयर चाहिँ थोरै बढ्ने बित्तिकै बेरिस प्याटर्न बन्यो र सेल गरिदियो भने हामीलाई हुने प्रोफिट धेरै नहुन सक्छ। त्यो भएर जहिले पनि हामीले चाहिँ आफूले ट्रेड प्लान अनुसार जति टार्गेट राखेको छ त्यो टार्गेट पुगेपछि मात्र प्रोफिट बुक गर्ने अथवा स्टप लस भएपछि मात्र स्टप लस गर्ने गर्दा हुन्छ। क्यान्डलस्टिक प्याटर्न हेरेर सेल गऱ्यो भने चाहिँ त्यति उपयुक्त होइन। बेरिस क्यान्डलस्टिक प्याटर्न चाहिँ आफूले किनेको सेयर सेल गर्न भन्दा पनि नयाँ सेल पोजिसन लिनको लागि हो, त्यो तपाईँहरूले बुझ्नु पर्यो। र केही मुख्य बेरिस क्यान्डलस्टिक प्याटर्नहरूमा सुटिङ स्टार रहेको छ। यो मार्केट बढ्दै जाँदा माथि टपमा अथवा रेजिस्टेन्समा बन्छ र यसले चाहिँ माथिको प्राइस रिजेक्ट भएको देखाउँछ र यदि सुटिङ स्टारको भोलिपल्ट त्यसको लो ब्रेक गरेर तल गयो भने यसले चाहिँ ट्रेन्ड कन्फर्मेसन गर्छ। अर्को ह्याङ्गिङ म्यान छ, यो पनि बुल मार्केटमा बढ्दै जाँदा टपमा गएर बन्छ अथवा रेजिस्टेन्समा गएर बन्छ र यसले चाहिँ तलको स्याडोले माथिबाट सेलिङ सुरु भएको भन्ने सङ्केत गर्छ र स्याडोभन्दा लोमा यसको चाहिँ ब्रेक गऱ्यो भने अब यो ट्रेन्ड तलको कन्फर्म भयो, करेक्सन कन्फर्म भयो भन्न सकिन्छ। अर्को छ ग्रेभ स्टोन डोजी, ड्रागन फ्लाई डोजीको ठिक्क उल्टो प्याटर्न हो। यसले चाहिँ माथिको प्राइस रिजेक्सन गरेको भन्ने बुझ्छ र यसले चाहिँ माथि बढ्दै जाँदा टपमा अथवा रेजिस्टेन्समा हुनु पर्यो यो प्याटर्न पनि र यसको लोभन्दा तल गयो भने सेल गर्न सकिन्छ। अर्को भनेको बियरिस इन्गल्फिङ छ, बुलिस इन्गल्फिङको उल्टो हो। यसमा चाहिँ मार्केट बढ्दै जाँदा रेजिस्टेन्समा पहिलो ग्रिन क्यान्डल बन्छ र दोस्रो ठुलो रातो क्यान्डल बनेर ग्रिन क्यान्डलको पुरै भागलाई कभर गर्छ भने हामीले चाहिँ यो प्याटर्न बनेको देख्छौँ। र यो प्याटर्न बनिसकेपछि जब चाहिँ ठुलो रेड क्यान्डलभन्दा तल क्लोजिङ दिन्छ त्यसपछि अब मार्केट करेक्सन कन्फर्म भयो भनेर बुझ्न सक्नुहुन्छ। डार्क क्लाउड कभर पनि मार्केट बढ्दै जाँदा ग्रिन क्यान्डलहरू बनिरहेको हुन्छ र ग्रिन क्यान्डलको ओपनिङभन्दा माथि ओपन भएर ग्रिन क्यान्डलको बिचभन्दा तल क्लोजिङ हुन्छ भने यसलाई चाहिँ हामीले डार्क क्लाउड कभर भन्छौँ। र यस्तो प्याटर्नमा चाहिँ पहिलो ग्रिन क्यान्डलको लोभन्दा तल क्लोजिङ दियो भने अब ट्रेन्ड चाहिँ करेक्सन हुन्छ भनेर कन्फर्म मान्न सकिन्छ। अर्को बेरिस क्यान्डलस्टिक प्याटर्न छ इभिनिङ स्टार र इभिनिङ डोजी स्टार। यो दुईटै प्याटर्नहरूमा चाहिँ तपाईँको अघि हामीले मर्निङ स्टार र मर्निङ डोजी स्टार भने जस्तै दुईटै इभिनिङ स्टार प्याटर्नै हो। एउटामा चाहिँ बिचमा तपाईँको सानो डोजी क्यान्डल रहन्छ भने अर्कोमा चाहिँ स्प्रिङ टप प्याटर्न रहन्छ र यसमा पहिलो ग्रिन क्यान्डल हुन्छ, दोस्रो सानो डोजी अथवा स्प्रिङ टप प्याटर्न हुन्छ र तेस्रो ठुलो रेड क्यान्डल हुन्छ।
यसमा पनि यो तिनटै क्यान्डलको लोभन्दा तल क्लोजिङ भएपछि अब करेक्सनको ट्रेन्ड कन्फर्म हुन्छ। तिनवटा क्यान्डलको हाईभन्दा माथि स्टप लस राखेर ट्रेड गर्न सक्छौँ अथवा भएको सेयरबाट एक्जिट गर्न सक्छौँ। त्यसै गरी थ्री ब्ल्याक क्रोज भन्ने अर्को बेरिस क्यान्डलस्टिक प्याटर्न हो। यसमा चाहिँ लगातार तिनवटा रातो क्यान्डल बन्यो र एउटा क्यान्डलले अर्को क्यान्डलको बडीको धेरै जस्तो भाग कभर गरेको छैन भने three black crows candlestick pattern valid हुन्छ। र यसपछि एउटा ग्रिन क्यान्डल बन्ने सम्भावना भयो भने, एउटा अथवा दुईवटा ग्रिन क्यान्डल बन्ने सम्भावना भए पनि ज्यादातर समयमा चाहिँ यसमा तलतिरको बेरिस ट्रेन्ड अथवा डाउन ट्रेन्ड कन्टिन्यू रहन्छ। अब यही बुकको तल चाहिँ केही क्यान्डलस्टिकको विशेषता पनि लेखेको छ, जुन मैले अघि भने ह्यामर चाहिँ सानो बढी तलतिर लामो छाया, यसले तल्लो मूल्यमा माग बढेको देखाउँछ भनेको छ। इन्भर्टेड ह्यामरले सानो बढी मासतिरको लामो छाया, यसले खरिदकर्ताले मूल्यमाथि धकेल्न सुरु गरेको जनाउँछ। जस्तै ह्यामर क्यान्डल चाहिँ तपाईँको यस्तो टाइपको हुने भयो, यो ह्यामर क्यान्डल भयो भने इन्भर्टेड ह्यामर चाहिँ यस्तो टाइपको प्याटर्न इन्भर्टेड ह्यामर र यस्तो टाइपको प्याटर्न ह्यामर हुने भयो। अर्को चाहिँ बुलिस इन्गल्फिङ छ, एउटा सानो रातो क्यान्डललाई अर्को हरियो क्यान्डलले पुरा रूपमा ढाक्छ भने त्यो बुलिस इन्गल्फिङ हुन्छ। यस्तो प्याटर्न चाहिँ तपाईँको एउटा यस्तो सानो हरियो रातो क्यान्डल बन्छ पहिला, अनि यो रातो क्यान्डललाई चाहिँ अर्को दोस्रो हरियो क्यान्डलले यसरी पुरै रूपमा ढाक्यो भने यो बुलिस इन्गल्फिङ हुन्छ। पहिलो क्यान्डल रातो, दोस्रो हरियो। यो चाहिँ घट्दै आउँदा यसरी सपोर्टमा बनेको हुनु पर्यो अथवा लोमा बनेको हुनु पर्यो, अरू क्यान्डलले यसको हाई ब्रेक गरेर गयो भने यो कन्फर्मेसन हुन्छ। यो चाहिँ ह्यामर र इन्भर्टेड ह्यामर पनि त्यस्तै हो। त्यसै गरी अर्को बुलिस क्यान्डलस्टिक छ पेसिङ लाइन। रातो क्यान्डलस्टिक पछि हरियो क्यान्डल अघिल्लो रातो क्यान्डलको 50% भन्दा माथि गएर बन्द हुन्छ भने पेर्सिङ लाइन बन्छ। यसको भनेको चाहिँ पहिलो रातो क्यान्डल हुनु पर्यो र यो पनि घट्दै आउँदा तल सपोर्टमा बनेको हुनु पर्यो र त्यसपछि दोस्रो क्यान्डल चाहिँ यतैतिर क्लोज भएर हरियो क्यान्डल बनेको हुनु पर्यो र यसको रातो क्यान्डलको 50% अथवा त्योभन्दा धेरै भाग कभर गर्यो भने यसलाई चाहिँ हामीले पेर्सिङ लाइन भन्छौँ। र यो दुइटै क्यान्डलको हाईभन्दा माथि गयो भने यो कन्फर्मेसन हुन्छ र यसको लोभन्दा तल स्टप लस राखिन्छ। जति स्टप लस हुन्छ त्यसको दुई गुणा टार्गेट राखेर यसमा ट्रेड गर्न सकिन्छ। मर्निङ स्टार तिनवटा क्यान्डलले बन्ने प्याटर्न हो। यसमा एउटा रातो, दोस्रो सानो डोजी अथवा स्प्रिङ टप प्याटर्न हुन्छ र तेस्रो प्याटर्न चाहिँ हरियो हुन्छ। यो निकै भरपर्दो प्याटर्न मानिन्छ। यो पनि मार्केट घट्दै आउँदा तल बन्नु पर्यो। पहिलो क्यान्डल रातो हुन्छ, दोस्रो चाहिँ सानो डोजी अथवा स्प्रिङ टप प्याटर्न हुन्छ भने तेस्रो चाहिँ ठुलो हरियो क्यान्डल हुन्छ। अब यसमा इन्ट्री गर्नको लागि यो तिनटै क्यान्डलको हाईभन्दा माथि क्लोजिङ हुनुपर्छ मार्केटले, लोभन्दा तल स्टप लस राखिन्छ। यहाँदेखि यहाँसम्म स्टप लस हुन्छ भने यसको दुई गुणा टार्गेटमा हामीले यसमा ट्रेड लिन सक्छौँ। अर्को छ थ्री वाइट सोल्डर। लगातार तिनवटा हरियो क्यान्डल बन्यो भने यसले चाहिँ बलियो अप ट्रेन्ड सुरु भएको अथवा चलिरहेको ट्रेन्ड कन्टिन्यू हुने भन्ने देखाउँछ। यो चाहिँ यस्तो तरिकाले तिनवटा हरियो क्यान्डल एउटाले अर्काको बडीको एरियामा कभर नगरिकन बन्छ र यसपछि ट्रेन्ड कन्टिन्यू हुन्छ भन्ने बुझिन्छ। अर्को बुलिस प्याटर्न छ बुलिस हरामी। एउटा ठुलो रातो क्यान्डलको भित्र सानो हरियो क्यान्डल बन्छ भने यसलाई चाहिँ हामीले बुलिस हरामी भनिन्छ। जस्तै एउटा यो रातो पहिलो क्यान्डल रातो हुन्छ यहाँ कलर जस्तो भए पनि, र दोस्रो क्यान्डल चाहिँ सानो हरियो क्यान्डल हुन्छ भने यसलाई चाहिँ हामीले बुलिस हरामी भन्छौँ। यो प्याटर्न भ्यालिड हुन पहिलो प्याटर्नको हाई ब्रेक भएर माथि जानुपर्छ र यसको लोभन्दा तल स्टप लस हुन्छ। अनि हामीले चाहिँ जति यो इन्ट्रीदेखिको स्टप लससम्मको जति स्टप लस हुन्छ त्योभन्दा दुगुना टार्गेट राखेर ट्रेड गर्न सकिन्छ। यो पनि मार्केट घट्दै आउँदा तल बनेको हुनु पर्यो, यो बनेपछि माथि ब्रेक भएर जानु पर्यो। अर्को प्याटर्न भनेको ट्विजर बटम हो। यसरी मार्केट घट्दै आउँदा दुईटा क्यान्डल चाहिँ लगातार तल्लो बिन्दुमा बन्छ भने यो चाहिँ हामीले बुलिस क्यान्डलस्टिक प्याटर्न भन्छौँ। यसमा ज्यादातर पहिलो क्यान्डल रातो र दोस्रो हरियो हुनसक्छ। अर्को बुलिस क्यान्डलस्टिक प्याटर्नको नाम हो dragon fly doji. Dragon fly doji पनि मार्केट घट्दै आउँदा तल बन्छ र जहाँ ओपनिङ हुन्छ त्यहीँ क्लोजिङ भएको हुन्छ। दिनभरि प्राइस तल गए पनि माथि चाहिँ तल्लो प्राइस रिजेक्ट गरेर माथि आउँछ, यस्तो टाइपको प्याटर्न हुन्छ। र भोलिपल्ट यो हाईभन्दा माथि गयो भने हामीले ट्रेड लिन सक्छौँ। यसको लोभन्दा तल स्टप लस, अब यहाँ इन्ट्री गऱ्यो भने यो स्टप लस जति हुन्छ त्यसको दुई गुणा बढी टार्गेट। अर्को प्याटर्न छ बुलिस किकर। यो चाहिँ अघिल्लो रातो क्यान्डलभन्दा माथि ग्याप अप ओपनिङ भएर हरियो क्यान्डल बन्छ भने बुलिस किकर हुन्छ। जस्तै मार्केट घट्दै आउँदा यहाँनिर एउटा रातो क्यान्डल बन्यो, अनि त्यसपछि यसरी ग्याप अप ओपनिङ भएर यतातिर ओपनिङ भएर तपाईँको हरियो क्यान्डल दोस्रो बन्यो भने यसलाई बुलिस किकर भनिन्छ। पहिलो क्यान्डलको लोभन्दा तल स्टप लस राखिन्छ र दोस्रो क्यान्डलको हाईभन्दा माथि क्लोजिङ भएपछि इन्ट्री गरिन्छ। जति यो स्टप लस हुन्छ यसको दुई गुणा बढी माथि टार्गेट राखेर हामीले ट्रेड गर्न सक्छौँ। यसै गरी यहाँनिर बियरिस र कन्टिन्युएसन प्याटर्नहरूको पनि नाम दिएको छ। यसै गरी यो किताबमा चाहिँ बियरिस र कन्टिन्युएसन प्याटर्नहरूको पनि केही नाम र विशेषता दिएको छ। तपाईहरू यो किताब पढ्न चाहनुहुन्छ अथवा टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास लिन चाहनुहुन्छ भने मलाई वाट्सएपमा म्यासेज गर्नुहोला। हाम्रो नयाँ क्लास चाहिँ यही सोमबारदेखि हुँदैछ। क्लासमा जोइन गर्न अथवा किताबको लागि मलाई म्यासेज गर्नुभयो भने म तपाईहरूलाई वाट्सएपमा किताब उपलब्ध गराइदिनेछु। मेरो वाट्सएप नम्बर चाहिँ भिडियोको डिस्क्रिप्सनमा रहेको छ।
यदि तपाईहरु क्लास लिन भ्याउनुहुन्न भने मेरो युट्युब च्यानलको प्लेलिस्टमा भएको टेक्निकल एनालाइसिस कोर्स र फन्डामेन्टल एनालाइसिस कोर्स भन्ने प्लेलिस्ट हेरेर पनि तपाईहरुले सेयर बजारको बारेमा जानकारी लिन सक्नुहुन्छ, सेयर बजारको सम्पूर्ण कुराहरू सिक्न सक्नुहुन्छ। तपाईहरुलाई आजको भिडियो उपयोगी लाग्यो र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर भिडियोमा लाइक, कमेन्ट र सेयर गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यो भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरुलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरु स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईहरु सबैजनामा बनिरहोस्। जाने बेलामा सबैले बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।